मेनपावर व्यवसायकै कुरा गरौँ, फ्री भिसा फ्री टिकटमा विदेश पठाउने भने कस्तो सुन्दर अक्षरले वैदेशिक रोजगार ऐन 2064मा लेखिएको छ।
समाज सनसनीपूर्ण पनि हुने गर्छन्। यहाँले लेखेका ती आर्टिकलहरू बहसका हुन्छन्, हेर्न लायक हुन्छन्, तथ्यपरक हुन्छन् र कतिपय आर्टिकलकै आधारमा धेरै मुद्दाहरू कार्यान्वयनमा आएका छन्। यहाँले त्यो आर्टिकल लेख्दै गर्दाखेरि आफै लेख्ने गर्नुहुन्छ या कसैलाई लेख्न लाउनुहुन्छ?
र मैले चाहिँ नागरिकका म मेचीदेखि महाकालीसम्म जनताको सबै अवस्था पढ्ने मौका पनि पाएँ। जीवनस्तर, वेशभूषा, रहनसहन, उहाँले जनताहरूले के चाहन्छन्, कस्तो पाएका छन्।
नमस्कार, सरोकार पोडकास्टमा म जीवन शर्माको हार्दिक न्यानो अभिवादन। सदाको झैँ आज पनि सरोकार पोडकास्टमा हामी उपस्थित भइसकेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ अनुसन्धान अधिकृत, अधिवक्ता, न्यायको क्षेत्रमा जानकार एवं सुशासन, पारदर्शिता र पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट निहाल्नुभएका हाम्रा अनुसन्धान अधिकृत सरोकार केन्द्रका अध्यक्ष गोविन्द पन्थी। पन्थी सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय यहाँले लेख्नुभएका आर्टिकलहरूले समाज सनसनीपूर्ण पनि हुने गर्छन्। यहाँले लेखेका ती आर्टिकलहरू बहसका हुन्छन्, हेर्न लायक हुन्छन्, तथ्यपरक हुन्छन् र कतिपय आर्टिकलकै आधारमा धेरै मुद्दाहरू कार्यान्वयनमा आएका छन्। यहाँले त्यो आर्टिकल लेख्दै गर्दाखेरि आफै लेख्ने गर्नुहुन्छ या कसैलाई लेख्न लाउनुहुन्छ र यहाँका अनुभव हुन् कि यहाँका कथा हुन् कि तथ्यपरक हुन्? हुन त 30 वर्ष सत्ताको अनुभवमा यहाँले ठुला ठुला मुद्दाहरूमा अनुसन्धान गरेर नाम चर्चामा सदैव रहिरहन यहाँको चाहिँ ताज बनेको यहाँको शीर्षक पनि हो। आज न्यायिक दिवस पनि हो। न्यायिक दिवसको सन्दर्भमा चाहिँ मैले न्यायालयबाट नै प्रश्न उठाउन चाहेँ, अबको नेपालको न्यायालयले कुन लय लिँदाखेरि समृद्ध नेपाल, सुखी नेपाली बन्न सक्छ?
अब तपाईँले मैले लेखेका आर्टिकलको विषयमा कुरा उठाउँदै गर्दा मैले चाहिँ 30 वर्ष नेपाल सरकारको अनुसन्धान अधिकृतको रूपमा विभिन्न स्थानमा रहेर काम गर्ने मौका पाएँ। र मैले चाहिँ नागरिकका म मेचीदेखि महाकालीसम्म जनताको सबै अवस्था पढ्ने मौका पनि पाएँ। जीवनस्तर, वेशभूषा, रहनसहन, उहाँले जनताहरूले के चाहन्छन्, कस्तो पाएका छन्, राम्रोसँग नजिकबाट हेर्ने मौका पाएँ। र म चाहिँ 48 वर्षकी उमेरमा जब अवकाश भएँ त्यसपछि मलाई चाहिँ दुईवटा बाटा थिए। म चाहिँ कानुनको विद्यार्थी भएको हिसाबले अधिवक्ताको रूपमा मात्र बहस पैरवी गरेर आफ्नो जीविकोपार्जन गर्न पनि सक्थेँ, तर मैले त्यो बाटोलाई मात्रै हेरिनँ। मैले पाएको अनुभव, मैले भोगेको जुन सत्ताको भोगाई र जनताले चाहेको अपेक्षा मैले कति म भएको स्थानमा कति पुरा गर्न सकेँ अथवा कुनै कारणले पुरा गर्न सकिनँ, के कारणले सकिनँ भन्ने कुराहरूलाई चाहिँ समाजमा ल्याएर एउटा समाज सुधार्न, सुशासन र पारदर्शिताको किन भएन भन्ने सन्दर्भमा चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले पीडितहरूलाई न्याय पनि दिनुपर्छ, पीडितहरूलाई न्यायको आवाज हामीले बोल्नुपर्छ भन्ने हिसाबले हामी सरोकार केन्द्र स्थापना पनि गऱ्यौँ।
भोगाई,
त्यसै अनुसार त्यसैको माध्यमबाट हामीले अहिले अभियान पनि चलाइराखेको सन्दर्भमा।
यहाँले सरोकार केन्द्रको नाम लिँदै गर्दाखेरि यो सरोकार केन्द्रको स्थापना कहाँ छ, किन गरियो, यसका उद्देश्यहरू के के हुन्, यहाँका अनुभव साथसाथै यहाँले अहिलेसम्म सरोकार केन्द्रबाट गर्नुभएका कामहरू चाहिँ के के छन्?
अब सरोकार केन्द्र मुख्य गरी किन खोलियो भन्दा चाहिँ हामीले चाहिँ जति पनि अनुसन्धान गर्दै गर्दा म चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरोमा रहेर काम गरेँ। उपत्यका अपराध अनुसन्धान कार्यालयको पिलर नम्बर 8 जसले चाहिँ वैदेशिक रोजगार ठगीका मुद्दाहरूको चाहिँ अनुसन्धान गर्थ्यो, त्यसमा बसेर काम गरेँ। भनेपछि ती स्थानमा बसेर काम गर्दाखेरि चाहिँ पीडितहरू चाहिँ विभिन्न मेनपावरबाट, विभिन्न दलालबाट, ट्राभलबाट, कन्सल्टेन्सीबाट जसरी पीडित बनाइए र विदेशका तातो 50 डिग्री सेन्टिग्रेडको उसमा चाहिँ अलपत्र पारिए भनेपछि त्यस्ता व्यक्तिहरूलाई चाहिँ को आवाज बोल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ मुख्यतया 7वटा उद्देश्य राखेर हामी चाहिँ सरोकार केन्द्र स्थापना गऱ्यौँ र त्यसैको माध्यमबाट हामीले चाहिँ अभियान पनि चलायौँ। र अहिले हामीले चाहिँ करिब 49वटा सामुदायिक विद्यालयहरूमा चाहिँ हामीले अहिले प्रशिक्षण दिएका छौँ। वैदेशिक रोजगार ठगीबाट कसरी जोगिने, मानव बेचबिखनमा कसरी जोगिने, सामाजिक सञ्जालको दुरुपयोगबाट हुने अपराधबाट कसरी जोगिने, यसले समाजलाई कसरी विखण्डित बनाएको छ, महिला हिंसाबाट कसरी जोगिने, लागु औषधको दुर्व्यसनीबाट कसरी जोगिने भन्ने विषयमा चाहिँ हामीले चाहिँ तपाईँ हामी आफै गएर पनि प्रशिक्षण दियौँ। र हामीले चाहिँ रकमको अभावमा न्यायको पहुँचमा नपुगेकाहरूलाई पनि हाम्रो डाटाले चाहिँ करिब 55 जनालाई चाहिँ हामीले निःशुल्क कानुनी सेवा प्रदान गरेर न्यायमा पहुँचमा पुर्याउन सफल भएका छौँ। यी यस्ता कुरामै अब हामी लगत्तै अहिले फेरि हामी प्रशिक्षण दिनलाई चाहिँ सामुदायिक विद्यालयहरूमा जाने तयारी गर्दैछौँ।
यहाँले यो विषय भन्दै गर्दा निःशुल्क कानुनी परामर्श यहाँले चाहिँ दिँदै गर्दाखेरि यहाँका जुन न्याय माग्न आउने चाहिँ पीडितहरू हुनुहुन्छ, कस्ता कस्ता चाहिँ प्रकृतिका मुद्दा लिएर आउनुहुन्छ, उहाँहरूले यहाँले वकालत गर्दै गर्दाखेरि कति हदसम्म यहाँले चाहिँ ती पीडितहरूलाई सहयोग गर्नुभएको छ? पछिल्लो अवस्थाको अपडेटलाई हेर्दाखेरि यहाँले यस सरोकार केन्द्र खोल्दै गर्दा, यसको सञ्चालकको अध्यक्ष रहँदै गर्दा र नेतृत्व भूमिकामा दायित्व गर्दा तीन गुणात्मक हिसाबले एक त अनुसन्धान अधिकृत, एक त यहाँ अधिवक्ता र अर्को यहाँसँग भएको अनुभव, यो तीनवटै चिजलाई मिश्रण गर्दाखेरि चाहिँ पीडितहरूले न्याय पाउने आधारहरू चाहिँ कतिको बन्दा रहेछन्?
वास्तवमा मान्छे हरेक कारोबार चाहिँ विश्वासमा हुन्छन् हो। विश्वासमा भएको कारोबारमा चाहिँ कुनै प्रमाण चाहिँ पहिला चाहिँ मान्छेले चाहिँ खोज्दैन, किन भन्दा ऊ आफै पहिला नै आफू फस्छु, आफू ठगिन्छु, होइन, आफू अपराधमा पर्छु भन्ने कुरो पहिला कोही मान्छेलाई पनि जानकारी भएको हुँदैन, विशेष केसमा बाहेक। भने त्यस्तो अवस्थामा राज्यका निकायहरूले चाहिँ कतिपय अवस्थामा मैले भन्ने गरेको छु, वैदेशिक रोजगारीको सन्दर्भमा पहिले प्रमाण लिएर आउनुहोस् भनिदिन्छन्। जब कुनै पीडित हो कि होइन भन्ने हिसाबले चाहिँ राज्यका निकायले पहिला चाहिँ उसको निवेदन सुनिदिनु पर्यो, त्यसपछि ऊ चाहिँ कसरी पीडित भएको हो कि होइन भन्ने कुरो वास्तविकता हेरिदिनु पर्यो। त्यसपछि अनि प्रमाण सङ्कलनमा राज्यका निकाय नै लागिसकेपछि हो कि होइन भन्ने भएपछि अनि त्यसलाई चाहिँ राज्यले एड्रेस गर्ने हुन्थ्यो भने ती पीडितहरू हाम्रोमा आउनुपर्ने आवश्यकता थिएन। तर हाम्रो अनुसन्धान पद्धति, हाम्रो न्याय प्रणाली पहिले प्रमाण खोज्ने प्रणाली छ। मान्छेले कहिले पनि पहिले नै प्रमाण दिएर त ठगी गर्दैन, अपराधमा हाल्दैन। भनेपछि ती चिजहरू अब हामीसँग आइपुग्दा मान्छे विभिन्न विभिन्न ठाउँमा गइसकेपछि उपाय नलागेपछि अब कतिपय चाहिँ न्याय प्रणाली पनि नेपालमा महँगो छ। अब अहिले तपाईँले चाहिँ कुनै मान्छेले चाहिँ 1 करोड ठग्यो भने 2-2.5 लाख त तपाईँले पहिला कोर्ट फी तिर्नुपर्ने हुन्छ। अब त्यो मान्छेले हुन त पछि फिर्ता हुन्छ होइन, भनेपछि अब सकेसम्म प्रहरीबाट भयो भने चाहिँ त्यो पैसा उसको बचत हुन्छ भन्ने हिसाबले पहिला प्रहरीकैमा मान्छे जान किन खोज्ने भन्दाखेरि यी यावत कुराहरू हुन् होइन। त्यसैलाई मध्यनजर गरेर अहिले चाहिँ न्यायिक समितिहरू सानातिना झमेलाको लागि चाहिँ अहिले न्यायिक समितिहरू बनेका छन्, त्यो यसैबाट शिक्षा पाएर हो भन्ने नै बुझिन्छ। भनेपछि यी कहीँबाट उपाय नलागिसकेपछि अब मैले आफू चाहिँ जागिरमा छँदै गर्दा विभिन्न सामाजिक सञ्जाल, पत्र पत्रिका, मिडियाहरूमा आएका कुराले चाहिँ गोविन्द पन्थीकोमा गइसकेपछि त्यतिखेर न्याय पाएका थियौँ। कतिपय नागरिकलाई त अहिले म अवकाश भएको पनि थाहा छैन। भनेपछि उहाँहरू चाहिँ सम्पर्कमा आइसकेपछि अनि हामीले उहाँको अवस्था हेर्दा हामीले सबैलाई निःशुल्क पनि हामी गर्न सक्दैनौँ, किन भन्दा हाम्रो पनि यहाँ चाहिँ विभिन्न रेन्टहरू छ, हामी आदर्शले मात्रै जिन्दगी चल्दैन होइन, यहाँ हाम्रो पनि स्टाफहरू हुनुहुन्छ, घर भाडा तिर्नुपर्ने हुन्छ। भनेपछि हामीले के गरेका छौँ भन्दा हुनेसँग लिने, नहुनेलाई दिने।
दिने।
त्यही भएर जोसँग पीडित हुनुहुन्छ, जोसँग छैन त्यस्तालाई चाहिँ हामीले निःशुल्क कानुनी पैसैको अभावमा, त्यही भएर हामीले उद्देश्यमा राखेका छौँ र रकमको अभावमा न्यायको पहुँचमा पुग्न नसक्नेहरूको लागि निःशुल्क कानुनी परामर्श मात्र होइन, सेवा नै उपलब्ध गराउने गरेका छौँ। र म एउटा इन्टिग्रिटी भएको र आम ब्युरोक्रेसीका व्यक्तिहरूबाट समेत, नेपाल प्रहरीका अधिकारीहरूसँगबाट समेत उहाँले चाहिँ ल्याएका केही सामान्यतया फ्रड हुँदैनन् भन्ने एउटा मान्यता आफूले चाहिँ स्थापित गरेकाले ती क्षेत्रबाट पनि मैले हेरिदिनुहोस् भन्ने सकेपछि चाहिँ हेरिने गरेका कारणले नागरिकहरूले चाहिँ न्याय पाउने पनि गरेका छन् भने कतिपय अवस्थामा उनीहरू चाहिँ खुसी भएर जाँदा हामीलाई आनन्द पनि लागेको छ।
यहाँले प्रहरीको कुरो उठाउँदै गर्दाखेरि पछिल्लो घटनाक्रम यहाँको अफिसमा आउने धेरै पीडितहरू दिन दिन आइरहनु भएको हुन्छ। कतिपय दाम्पत्य परिवारहरू आउनुहुन्छ, कतिपय अलग अलग हिसाबले मुद्दा सुनाइको लागि, मुद्दा लडिदिनको लागि र न्याय दिलाइदिनको लागि आएर बिन्ती र अनुरोध गरिरहनु भएको हामीले पनि प्रत्याभूति पाउँछौँ। यहाँ त लामो समय 30 वर्ष सत्तामा बसेर सिआइबी, मानव बेचबिखन, वैदेशिक रोजगार लगायत धेरै अनुसन्धानमा करिब 25 वर्ष सिभिल ड्रेसमा काम गर्नुभएको मान्छे। कतिपय पीडितहरूले प्रहरीको सबै ढोका ढकढकाउँदा पनि भित्रबाट चुकुल लाग्छ, काम हुँदैन भन्नुहुन्छ। यो नागरिकलाई प्रहरी मेरो साथी भन्ने आभास दिलाउनको लागि अब आउनुभएका हालैका आइजिपी दानबहादुर कार्कीले त्यस्तो रचनात्मक काम गर्न सक्नुहुन्छ र प्रहरी सिङ्गो प्रहरी सङ्गठनलाई सुधार्न सक्नुहुन्छ भन्ने यहाँलाई विश्वास छ?
अब उहाँसँग उहाँको विगत हेर्दा होइन, उहाँले चाहिँ विभिन्न स्थानमा बसेर काम गरेको गतिविधि हेर्दा उहाँले चाहिँ 8-10 जना त आई साहबसँगै बसेर काम गरेको अनुभव हेर्दा अनि उहाँले इन्टरपोल शाखामा बसेर गरेका अन्तर्राष्ट्रिय क्रिमिनलहरूलाई चाहिँ इन्टरपोलको माध्यमबाट नेपालमा ल्याएको सन्दर्भ हेर्दा उहाँको जुन भिजनरी सोच छ नि, त्यसलाई आधार मान्ने हो भने उहाँले सक्नुहुन्छ भन्ने लाग्छ। तर संरचना त त्यही हो। भनेपछि त्यसको लागि चाहिँ पहिला चाहिँ नेपाल प्रहरी चाहिँ रुल अफ ल, कानुन सबैको लागि समान हुन्छ भन्ने हिसाबले मुख्य फिलोसफीमा आधारित भएर चाहे त्यो ठुलै मान्छे किन नपरोस् त्यसलाई चाहिँ कानुन अनुसार चाहिँ दण्डित गरिनेछ भन्ने एउटा अर्गनाइजेसनलाई चाहिँ सिस्टममा लगियो भने त्यो कुनै नाराको आवश्यकता पर्दैन। नभए कोही मान्छे पावर लिएर आउँदा काम हुने, कोही मान्छे पावर लिएर आउँदा काम नहुने, एउटा अबला व्यक्ति गएर चाहिँ प्रहरीको ढोकामा ढकढकाउँदा तपाईँले भने जस्तै चुक्कल बन्द हुने, तर त्यही व्यक्तिलाई चाहिँ कसैले कोही कुनै मन्त्री कुनै नेताले फोन गर्दा बित्तिकै काम हुने अवस्था जबसम्म रहन्छ तबसम्म प्रहरी मेरो साथी भनेर पनि हुँदैन, समुदाय प्रहरी साझेदारी भन्ने नाराले पनि हुँदैन। त्यसको लागि चाहिँ मुख्य कुरा सङ्गठनले अहिले ध्यान दिनुपर्ने के देखिन्छ भन्दा कानुन भनेको सबैलाई बराबर हुन्छ। जुन कर्मचारीले चाहिँ कानुन विपरीत आफ्नै कर्मचारीले कानुन विपरीत काम गर्छ त्यसलाई पनि दण्ड गरिन्छ। जुन नागरिकले चाहिँ न्यायको लागि आएको छ र हेरिएका छैनन् र त्यो चाहिँ कम्प्लेनको रूपमा जान्छ भने ती कर्मचारी, ती प्रहरी कर्मचारीलाई पनि कारवाही हुनुपर्छ। जबसम्म त्यो नीति नेपाल प्रहरीले ल्याउँदैन। अब अहिले पनि हामीले चाहिँ तपाईँ हामी नै विभिन्न प्रहरी युनिटहरूमा गएका छौँ, हामीले देखेका छौँ। अहिले पनि प्रहरीमा चाहिँ जुन किसिममा आमूल चेन्ज हुनुपर्ने हो त्यो देखिँदैन। भनेपछि त्यहाँ चाहिँ तालिमको आवश्यकता पर्यो अथवा चाहिँ त्यहाँ चाहिँ के चेन्ज गर्नुपर्ने हो कि मान्छे व्यक्तिहरू चाहिँ पहिलेदेखि वर्षौँदेखि 10 वर्षदेखि त्यहीँको त्यहीँ भएर उनीहरू चाहिँ शासकको, आफूले चाहिँ शासकको रूपमा सम्झे भनेपछि ती चिजलाई चाहिँ मध्यनजर गरेर राइट म्यान इन राइट प्लेसको अवधारणा र रुल अफ ल, कानुनको शासन, विधिको शासन र अर्गनाइजेसनलाई सिस्टममा लगियो भने यी तीन कुरालाई चाहिँ मुख्य रूपमा कार्यान्वयन गरियो भने र सायद मलाई लाग्छ चेन्ज पनि हुनेछ। र नेपाल प्रहरीको अहिलेको जुन प्रमुख हुनुहुन्छ उहाँले चाहिँ त्यो गर्नुहुन्छ भन्ने मलाई लाग्छ। उहाँ आएकै दुई महिना नै अझै भइसकेको छैन। भनेपछि मर्निङ सो the days कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ सेवा प्रवाहमा भएको भूमिका, स्वमूल्याङ्कन प्रणाली, यी यावत कुरा हेर्दाखेरि चाहिँ देखि पनि रहेका छन् परिवर्तन। तर देखिने गरी किन भएको छैन भन्दा अहिले देश चाहिँ सङ्क्रमणकालमा छ, राजनीतिक हिसाबले एक हिसाबले शून्यता जस्तै भएको छ। मान्छेलाई चाहिँ के हुने कसो हुने भनेर विभिन्न समन्वयको पाटोमा, म्यानेज व्यवस्थापकीय पाटोमा ध्यान दिनुपर्ने, कहिले कहाँ पुग्नुपर्ने भएर पनि जुन हामीले जनताले अपेक्षा गरेको हो त्यो चाहिँ पाइसकेको अवस्था छैन। किन उहाँको लामो अवधि भएको हिसाबले अब चुनाव आउन पनि 3 महिना करिब करिब बाँकी छ। त्यसपछि आएको उसले केही न केही यो चाहिँ सिस्टममा जान्छ, रुल अफ ल फलो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ।
यहाँले यो सुझाव दिँदै गर्दा विभिन्न प्रभागहरू, विभिन्न वृत्तहरूमा लामो समयदेखि मुद्दा फाँटमा बस्ने ती सैसाबहरू, इङ्ग्लिस इन्सपेक्टरहरू जरा गाडेर बस्नु भएको छ, त्यहीँबाट रिमोट चल्छ। उहाँहरूको प्रहरी नियमावलीमा के सिस्टम हुन्छ, त्यहाँभित्र के छ, यहाँ त राम्रोसँग बुझ्नु भएको छ। मुद्दा फाँटमा बस्ने ती प्रहरीहरूलाई समयमा अनुगमन गरिएन भने र समयमा नै उहाँलाई चाहिँ सही ठाउँमा परिचालन गरिएन भने थप प्रहरी सङ्कटमा जान सक्छ भनी विज्ञहरू भन्नुहुन्छ। यहाँले यहाँको बुझाइ, यहाँको अनुभवको आधारमा चाहिँ त्यो लामो समय बस्ने प्रहरी अधिकृतहरू अथवा त्यहाँ चाहिँ मुद्दा फाँटमा बस्ने चाहिँ जति पनि प्रहरीहरू काम गर्नुहुन्छ उहाँहरूलाई सरुवा गर्ने प्रक्रिया अथवा उहाँहरूको बस्ने अवधि चाहिँ प्रहरी नियमावलीमा के छ?
अब त्यसमा चाहिँ अब यो चाहिँ मेरै अनुभवलाई अझ सेयर गरेँ भने तपाईँलाई अझ स्पष्ट हुन्छ। सर्वण खनाल आइजिपी हुनुहुन्थ्यो, म चाहिँ नेपाल प्रहरीको कर्मचारी प्रशासन शाखा जो चाहिँ कपरा भन्छ त्यसैले सरुवा बढुवाको सबै काम गर्छ। अनि हामी जब उहाँ चाहिँ आइजिपी हुनुभयो, हामी चाहिँ त्यहाँ गयौँ। गइसकेपछि एक हिसाबले हामीले यसो हेर्दाखेरि चाहिँ बाहिरबाट गएको प्रहरी चाहिँ शासित प्रहरी अर्कै, त्यहाँ भएको चाहिँ शासक प्रहरी। मानौँ कि त्यहाँभित्र जाँदाखेरि उसको सान बानमा चाहिँ इभन माथिल्लो दर्जाले पनि तल्लो दर्जाले जिउ हजुर गर्ने खाले देखिसकेपछि हामीले चाहिँ यसलाई बदल्नुपर्छ भन्ने हिसाबले 5 वर्ष अवधि भएका प्रहरी कर्मचारीलाई चाहिँ सरुवाको नीति ल्याइयो। त्यसपछि त्यसलाई हामी कार्यान्वयन गर्ने प्रयास पनि गऱ्यौँ, तर त्यो चाहिँ 100% लागू हुन सकेन। सरुवा त भयो, तर चाहिँ हाकिमहरूले चाहिँ काखा च्यापेर राखेको कारणले त्यो चाहिँ कार्यान्वयन हुबहु हुन सकेन, होइन। कहाँसम्म थियो भन्दा जाहिर खाएदेखि 20-25 वर्षदेखि एउटै ठाउँमा भनेपछि जब मान्छे चाहिँ लामो, त्यही भएर चाहिँ सिनियर अफसरको हकमा चाहिँ 1 वर्षमा सरुवा हुने भन्ने प्रावधान किन ल्याइएको भन्दा प्रहरी काम कारवाही भनेको सधैँ साथीत्वको हिसाबले मात्रै हुँदैन, यो चाहिँ निर्णय कार्यान्वयन गर्ने, होइन, कानुन कार्यान्वयन गर्ने इकाइ पनि भएको हिसाबले कतिपय अवस्थामा त्यसले चाहिँ तितोपिरो पनि गर्छ। भनेपछि त्यस्तो निकायका अधिकारीहरू चाहिँ धेरै घुलमिल भयो भने चाहिँ सही ट्र्याकमा जान सक्दैन भन्ने मूल मन्त्रका साथ त्यो ल्याइएको हो। अब तपाईँले भन्दै गर्दा जुन मुद्दाका कुरा गर्नुभयो, मुद्दा शाखामा बसेका, अब अलिकति पहिला पहिला चाहिँ मुद्दा शाखामा बसेर प्रहरी कर्मचारीले चाहिँ अलिक कमाउँथे, के गर्थे, त्यहाँ आउनलाई हान थाप हुन्थ्यो। तर अहिले चाहिँ मुद्दा शाखामा बस्नको लागि चाहिँ प्रहरीको जनशक्ति नभएर त्यहाँ चाहिँ जाने मान्छे पाउन नसक्ने अवस्था छ अहिले। त्यही कारणले पनि होला सायद यो नभएको। तर पनि अब अहिले मैले सुनिरहेको छु 5 वर्ष अवधि भएका मान्छेहरूको चाहिँ सरुवा गर्ने एउटा नीति आइराखेको छ, होइन। कतिपय ट्राफिकहरूले चाहिँ हामीलाई भनिराखेको हामीले पाउँछौँ। भनेपछि त्यो चाहिँ वास्तवमा एकै ठाउँमा बसिराख्दा मान्छेलाई चाहिँ फ्रेस पनि नहुने, कर्मचारीको पनि मान्छे फेरि मान्छे के हुन्छ भन्दा यथास्थिति खाले हुन्छ।
जहाँ बस्यो त्यहीँ रमाइराख्ने होइन। तर त्यही मुद्दा शाखामा पनि अर्कै युनिटमा गएर त्यही आफैले गरेको मुद्दाको काम गऱ्यो भने पनि त्यो राम्रो हुन्छ। तर अर्कोतर्फ हेर्दा विज्ञताको हिसाबले अब एकै ठाउँमा यसका चाहिँ फाइदा बेफाइदा दुइटै छन्, दुइटैको लाउन सकिन्छ। कुनै एक ठाउँमा बस्यो भने यो मान्छे कस्तो प्रकृतिको हो के हो भन्ने कुरो उसको सङ्गत आनी बानी सबैले उसले थाहा पाएको हुन्छ भने अर्को नयाँ आयो भने त्यही कुरो उसले थाहा नपाएको हुनसक्छ। फेरि अहिले सञ्चारकर्मीको भूमिका पनि महत्त्वपूर्ण छ। कतिपय अवस्थामा चाहिँ रेकर्ड हेरेको हुँदैन, तर कुनै फरार अपराधी त्यहीँ आएको होला, प्रहरीले नसमातेको हुनसक्छ, किनभने उसको निधारमा लेखिएको हुँदैन। भनेपछि यसका चाहिँ फाइदा बेफाइदा दुइटै छन्। त्यसको हकमा चाहिँ मुख्यतया मान्छे धेरै बस्यो, कुनै विशिष्टीकृत ठाउँ पनि हो त मुद्दा भनेको, टेक्निकल जस्तै पनि हो, सबैलाई त्यो कुरो जानकारी हुँदैन। भनेपछि उसको आचरण के छ त्यसलाई सुधार गर्नको लागि ट्रान्सफर भन्दा पनि आचरण के छ, त्यसले चाहिँ सेवा प्रवाहमा कस्तो गुणस्तरीय सेवा दिएको छ कि छैन, अनि उसको काम कारवाहीबाट सेवाग्राही चाहिँ सन्तुष्टि छन् कि छैनन्, यी मापदण्ड अनुसार चाहिँ अहिले जुन स्वमूल्याङ्कनको कुरा आएको छ त्यो चाहिँ कार्यान्वयन हुँदै गर्दा बाहिर चाहिँ पब्लिकले भोटिङ गर्ने अथवा पब्लिकले कमेन्ट लेख्ने, अनि त्यो चाहिँ अनलाइन सिस्टममा हुने, त्यो कमेन्ट चाहिँ प्रहरी हेडक्वार्टरमा पनि पुग्ने भयो भने त सुध्रिहाल्छन्। त्यो प्रणाली, त्यस्तो प्रणाली, प्रविधिवाला प्रणाली ल्याउन पर्यो तपाईँको क्वेसनको समाधानको लागि चाहिँ।
अब कतिपय प्रहरी चौकी, वृत्त, प्रभाग, उपत्यका अपराध, लागु औषध लगायत जति पनि प्रहरीको सङ्गठनभित्रका चलेका चाहिँ प्रहरीमा शाखाहरू छन् त्यसमा काम गर्नुहुन्छ। अधिकांश मान्छे सर्वे गर्ने हो भने 97.2% मान्छेहरू निराश भएर फर्किनुहुन्छ। यो प्रहरी मेरो साथी, राज्यले प्रहरीलाई तलब खुवाएको हुन्छ, सेवा सुविधा दिएको हुन्छ, दर्जा, दक्षता, अनुभव, उहाँको कार्यशैली र क्षमता अनुसार फरक फरक विभागमा आफ्नो सङ्गठनको मर्यादा अनुरूप रहनुहुन्छ। तर प्रहरीले पछिल्लो समय पैसा नै सबै थोक हो भन्ने आधार चाहिँ बनाउँदाखेरि कहीँ देश खतरामा जान खोजेको हो भन्ने आभास हुँदैन यहाँलाई?
अब मैले त्यस्तो त पाएको छैन। प्रहरीले चाहिँ अन्य निकायले जस्तै प्रहरी जतिको सुध्रेको अन्य निकाय हुन्थ्यो भने सायद जनताले चाहिँ देखिने गरी सुशासन आएको हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामी पनि विभिन्न युनिटमा गएका छौँ। तपाईँले कुन हिसाबको सर्वेबाट कुरा गर्नुभएको, अब सन्तुष्टि र असन्तुष्टिको कुरामा हेर्दाखेरि चाहिँ अब राज्यको कानुन कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी भएको हुँदा नागरिकले सबै राज्य भनेर चाहिँ नेपाल प्रहरीलाई चिन्छन् हो, तर उसका पनि निश्चित बाध्यताहरू छन्, मापदण्ड र उसका बाध्यता पनि छन्।
मापदण्ड, क्राइटेरिया।
त्यो नागरिकलाई थाहा हुँदैन। उसले चाहिँ अब कतिपय अवस्थामा चाहिँ हेर्न नमिल्ने मुद्दा उसले हेऱ्यो भने चाहिँ हामी जस्ता कानुन व्यवसायी पनि छन्, यो चाहिँ प्रहरीले चाहिँ हेर्न मिल्दैन होइन, सबै हामी जस्ता बुझेका नभएर किनभने पेसा गरेका मात्रै कानुन व्यवसायी पनि हुनुहुन्छ। भनेपछि उहाँहरूले चाहिँ निषेधाज्ञा रिट, विभिन्न रिट लिएर गएर प्रहरीले चाहिँ त्यसको जवाफ लेख्दा लेख्दा हैरान भएका तथ्यहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ हो। अब त्यस्ता नागरिकहरू जो चाहिँ प्रहरीले न्याय दिन खोजेको तर त्यस्तै कारणले गर्दा दिन नसकेको, ती पनि प्रहरीसँग त निराशा हुने हुनुभयो। उहाँहरूले त त्यो कारणले हो भन्ने त बुझ्नुहुन्न, प्रहरीले न्याय दिन सकेन भन्नुहुन्छ। हो, ती त्यस्ता कुरालाई चाहिँ अपवादमा राखेर आम रूपमा भन्ने हो भने मैले अघि भनिसकेँ, कुनै पनि नागरिक प्रहरीकोमा चाहिँ 95% नागरिक चाहिँ पीडित नभई जाँदैनन्। 4-5% चाहिँ हामीले चाहिँ कसैले कसैलाई फसाउन पनि जाला, त्यो चाहिँ राखौँ। भनेपछि 95% नागरिक चाहिँ प्रहरीकोमा चाहिँ पीडित नभई जाँदैनन् भन्ने मान्यतालाई अङ्गीकार गरेर सबै प्रहरी युनिटहरूले चाहिँ नागरिकका चाहिँ पीडा पहिला चाहिँ सुनिदियो भने मात्रै पनि त्यो नागरिकको 50% उसको चाहिँ उसले न्याय पाएको अनुभूत गर्छ।
त्यसकारण हामीले त्यही सुनिदिनुपर्छ भनेर चाहिँ हरेक प्रहरी कार्यालयमा चाहिँ हेल्प डेस्क भन्ने पनि राखेको हुन्छ। तर त्यो चाहिँ कति कार्यान्वयनमा छ छैन त्यो चाहिँ तपाईँहरूले चाहिँ
खोज्ने विषय।
खोजमूलक विषय भयो। तर त्यसको फिलोसफिकल कुरा के हो भन्दा नागरिकका चाहिँ सबै कुरा सुनिदिनुपर्छ र उसलाई चाहिँ सहयोग गर्नुपर्छ र कुन ठाउँमा गएर न्याय पाउने हो भन्ने कुरा उहाँले बताइदिने हो भन्ने हिसाबले चाहिँ हेल्प डेस्क भन्ने राखेको हो। तर त्यो हेल्प डेस्कमा बस्ने प्रहरी कर्मचारी त्यो किसिमको सहयोगी भावना भएको एटिच्युड भएको राखिएको छ कि छैन, मुख्य कुरो त्यसले चाहिँ प्रहरीको चाहिँ सेवा नागरिकले चाहिँ मूल्याङ्कन गर्छ। किन भन्दा कार्यालय प्रमुख, अनुसन्धान अधिकृत, सङ्गठन 3 स्टेप हुन्छ नागरिक पुग्नको लागि हो। त्यही भएर कतिपय अवस्थामा हामीले देख्ने गरेका छौँ, हामीसँग आएका पीडितहरूले चाहिँ हामी चारवटा युनिटमा गयौँ, कहीँ न्याय पाइएन भन्ने गरेको पनि हामीले सुनेका छौँ। त्यो भएको त्यही हो। त्यसका
म यहाँनिर ठ्याक्कै सरलाई रोकेर फेरि म सिआइबीमा आएँ। यहाँ त सिआइबीको संस्थापक पनि हुनुहुन्छ, जुन स्थापना कालमा अहिलेका वैदेशिक रोजगार विभागका मन्त्री र यहाँले सँगै मिलेर सिआइबी स्थापना कालदेखि नै काम गर्दै आउनुभयो। सिआइबीमा लामो समय हुनुहुन्थ्यो। यहाँले सिआइबी तत्समयको काम गर्दै गर्दा यहाँको टिम, सशक्त टिमले गरेको कार्य सम्पादन र आम नागरिकले सिआइबीप्रति गरेको प्रत्याभूति, विश्वास र जिम्मेवारप्रति पछिल्लो समय सिआइबीका कार्य सम्पादन, कार्ययोजना र सिआइबीले गर्न सक्यो या सकेन नागरिकले निहालिरहेका छन्। यहाँको अनुभवले चाहिँ के भन्छ पछिल्लो सिआइबीको रणनीतिलाई?
अब वास्तवमा यो सिआइबी हुनुभन्दा अगाडि चाहिँ एउटा विशेष शाखा भन्नेबाटै कार्य सम्पादन हुन्थ्यो। त्यतिखेर चाहिँ हामी अहिलेको श्रम तथा रोजगार मन्त्री राजन सिंह भण्डारी सर र हामी सँगै बसेका थियौँ र त्यसै त्यहीँबाट काम गर्दै गर्दा हामीले चाहिँ आफै मुद्दा चलाउनुपर्छ भनेर हामी चाहिँ अनुसन्धान अधिकृतको रूपमा पनि कानुनले नदिने भएपछि प्रहरी परिसर काठमाडौँमा कागजमा कागज देखाएर पनि हामीले काम गर्ने गर्थ्यौँ। र त्यसबाट महसुस भइसकेपछि हामीले चाहिँ सिआइबी स्थापना हुनुपर्छ भन्ने कुरो चाहिँ राजन सिंह भण्डारी सरकै कन्सेप्टबाट भएको र हामी चाहिँ सिआइबीमा चाहिँ 28 जना दरबन्दी हुने मध्येको एकजना म पनि हो सुरुको। अब त्यसले जुन किसिमको छोटो अवधिमा चाहिँ आम जनताको चाहिँ एकदमै विश्वास जितेर जुन काम गरिराखेको थियो त्यसमा धेरै गिरावट आएको भन्ने पाइँदैन। यदा कदा कतिपय अवस्थामा चाहिँ हामीलाई चाहिँ के लाग्छ भन्दा सिआइबी जस्तो संस्था अरू अरू युनिट त प्रयोग भए भए राजनीतिकबाट कमसेकम एउटा मात्रै युनिट जो चाहिँ राजनीतिबाट प्रभावित नहोस्, कसैको लागि चाहिँ प्रयोग नहोस् भन्ने आम जनताको चाहना पनि हो। र म पनि 30 वर्ष सेवा गरेको हिसाबले मेरो पनि चाहना हुने नै भयो। भनेपछि त्यस्ता चिजहरूमा चाहिँ सामान्यतया चाहिँ हाम्रो फौजदारी अपराध संहिताले के भन्छ भन्दा कुनै पनि नागरिकसँग, कुनै पनि शङ्कित व्यक्तिहरूसँग अनुसन्धान गर्दै गर्दा चाहिँ उसँग चाहिँ प्रमाण, उसलाई चाहिँ पुष्टि हुने प्रमाण नभेटिरहेको अवस्थामा र ऊ चाहिँ पक्राउ नगरेको अवस्थामा चाहिँ उसले प्रमाण नष्ट गर्ने गर्छ भन्ने कुरा यथेष्ट आधार नहुँदासम्म पक्रिनै पर्छ भन्ने छैन। तर त्यो चिजलाई चाहिँ हाम्रो चाहिँ परम्परागत शैलीको कारणले चाहिँ प्रहरीले चाहिँ धेरै अप्नाएको पाइँदैन। र फेरि हाम्रो समाजको फेरि मेन्टालिटी पनि के छ भन्दा कुनै पनि जाहेरी पर्दा बित्तिकै समातिहाल्नुपर्छ, समातेन भने प्रहरी चाहिँ मिल्यो कि भन्ने आशंका छ। त्यो आशंका किन भयो भन्दा प्रहरीले चाहिँ कहीँबाट भनाएपछि कुनै मन्त्री, कुनै नेता, कुनै माथिल्लो लेभलको हाकिमले भनेपछि त्यो हुन्छ भन्ने हिसाबले त्यस्तो लागेको हो। जब प्रहरी सङ्गठन चाहिँ सिस्टममा बस्छ, सिस्टममा बसिसकेपछि त्यो चाहिँ त्यो नागरिकमा पर्दैन। जस्तै तपाईँले हामीले मित्र राष्ट्रकै कुरा गरौँ, त्यहाँ चाहिँ सिबिआई भन्ने छ। जुन सिबिआईले हेरेको केस त्यहाँ कुनै पनि केही कसैको केही लाग्दैन। अब अमेरिकामा सिआइए भन्ने छ, त्यो सिआइए भन्ने संस्थाले हेरेको केसमा त्यही भएर कतिपय अवस्थामा प्रेसिडेन्टलाई पनि उसले चाहिँ गिरफ्तार गरेको हामीले अनि उसले चाहिँ अनुसन्धानमा बोलाएको देख्न सक्छौँ। तिनी किन भए भन्दा उनीहरूले चाहिँ विश्वसनीयता गुमाएनन्, उनीहरू चाहिँ प्रयोग भएनन्। भनेपछि हामीले पनि हाम्रो यो जुन सिआइबी स्थापना भएको छ, जुन चाहिँ प्रत्यक्ष प्रहरी महानिरीक्षकको निर्देशनमा मातहतमा रहेको हुन्छ, त्यसको चाहिँ नेतृत्व चाहिँ अतिरिक्त महानिरीक्षक एआइजी साहबले गरेको हुन्छ। भनेपछि त्यो संस्था चाहिँ एकदमै सशक्त हुनुपर्छ र त्यसले चाहिँ
यहाँनिर दुईटा रोचक कुराहरू छन्। अधिकांश सिआइबी प्रमुख बसेकाहरू आइजिपी हुनुभएको छ, तर अहिले पछिल्लो समय आइस ब्रेक तोड्नुभयो आइजिपी दानबहादुर कार्कीले। पाइला नटेकिकन आइजिपी हुनुभयो। उहाँ 2 नम्बरमा कहिल्यै नभइकन जीवनमा पहिलो नम्बरमा हुँदै आइजिपी हुनुभयो। अर्को कुरा, आइजिपीमा बस्नेहरूले फाइललाई राखिएका फाइलमा आफ्नो कार्यकालमा आउँदै त्यो फाइलको लाभ लिने जस्ता कुराहरू पनि यताकता समाचारहरूमा सुन्ने पढ्ने गरेर पाइन्छ। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने प्रभु ब्याङ्कको केसमा अहिले हालै चलाएको मुद्दा, तीमाथि फितलो अनुसन्धान र नागरिकले गरेका टीका टिप्पणी, यहाँ सिआइबीमा बसेको हिसाबले र अनुसन्धानमा विज्ञता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यही क्षेत्रबाट पुरस्कृत र ताज थाप्दै गर्दाको अनुभवले आजका यी गतिविधि र घटना हेर्दाखेरि यहाँको मनमा र यहाँका अनुसन्धानको र अहिलेको अनुसन्धानको बीचको तालमेल कहाँनिर चुकेको जस्तो लाग्छ?
अब यो विषयमा मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, जुनको तपाईँले पनि अध्ययन गर्नुभएकै छ। अब त्यसमा चाहिँ अब सिआइबीले कुन रूपमा हेऱ्यो, कतैबाट दबाब प्रभाव आयो आएन त्यो उसले जान्ने कुरा भयो हो। प्रभु बैंक भनेको आफैमा त्यसको सञ्चालक सिइओ डिसिइओ सञ्चालक कहीँ भागेर जाने अवस्था थिएन। भनेपछि यदि यथेष्ट प्रमाण थिएन भने थुनामै राखेर अनुसन्धान नगरेको भए हुन्थ्यो। तर यथेष्ट प्रमाण थियो भने उसलाई चाहिँ मुद्दा जब हिरासतमा लिइसकेपछि मुद्दा चलाइनु पर्थ्यो, जुन कुरा विशेष सरकारी वकिल कार्यालयले चाहिँ तत्काल प्रमाणको अभावमा स्वास्थ्यको कारण पनि देखाएको छ भन्ने सुनिएको छ, हामीले हेर्न त पाएका छैनौँ। भनेपछि अहिले चाहिँ मुद्दा चलेको अवस्था छैन। अब हामीले त्यो फाइल हेरि नसकेको कारणले त्यो ठ्याक्कै यही हो भन्ने कुरो भएन। तर के चाहिँ हो भने तत्कालीन अवस्थामा चाहिँ यथेष्ट प्रमाण उपलब्ध थिएन, जसले गर्दा चाहिँ राष्ट्र बैङ्कले पनि ब्याङ्कर्स एसोसिएसनले पनि त्यसबारेमा चाहिँ क्रिया प्रतिक्रिया दिएकै थिए। भनेपछि यस्ता कुरामा चाहिँ सिआइबी चाहिँ अलि संयम हुनुपर्छ। अनुसन्धान गरेपछि उसले हात हालेपछि 100%, 99.9 होइन, 100% सफल हुनुपर्छ भन्ने हामीलाई लाग्छ। कतिपय अवस्थामा 100मा 100 नहुन सक्छ, 99 होला होइन। त्यो हाम्रो अपेक्षा हो। त्यो अपेक्षा अब हामीले यता कता सुन्ने पनि गर्छौँ, यो चाहिँ अनुसन्धानको लागि हो, अनुसन्धान जारी छ भन्ने पनि सुनेका छौँ। भनेपछि त्यो चाहिँ अब अझै गहिराइमा गएर सायद अनुसन्धान होला। तर चाहिँ त्यसले चाहिँ नागरिकलाई के, हाम्रो साइकोलोजी के छ भने आम नागरिकमा जब कुनै केसमा चाहिँ प्रहरीले चाहिँ हिरासतमा लिइसकेपछि मुद्दा नचलाइकन छोड्नु पर्दा छोडिएको सन्दर्भमा आशंका हुने, कतिबाट केही भनेर पो छुट्यो कि, केही कतै बुझाएर पनि छुट्यो कि, नभए त नलिनुपर्ने, होइन अझ त सिआइबी जस्तो संस्थाले भन्ने आशंका पनि आउने गर्छन्। तर त्यो चाहिँ अहिलेको सन्दर्भमा हो जस्तो लाग्दैन। र यस्ता चिजलाई चाहिँ हरेक हिसाबले किन त्यो चाहिँ एक हिसाबले अर्थतन्त्रसित पनि सम्बन्धित हुन्छ ब्याङ्किङ क्षेत्र भनेको। नागरिकले चाहिँ को बुझाइमा कुनै पनि ब्याङ्कर्सहरूलाई चाहिँ हिरासतमा राख्दाखेरि चाहिँ नागरिकको ठुलो निक्षेपको कुरा पनि हुन्छ। सबै नागरिकहरू चाहिँ यो ब्याङ्क त ठग रहेछ क्या, ठुलो मात्रामा ठगी गरेको छ भन्ने आम नागरिकमा पुग्यो र नागरिक चाहिँ आफ्नो निक्षेप फिर्ता लिन लाइन लाग्यो भने त ती ब्याङ्कले त एकै दिन ठुलो रूपमा क्यु लगाएर पैसा रिफन्ड गर्न त सक्दैन, किन उनीहरूले लगानी गरेको हुन्छ। भनेपछि ती त्यस्ता जोखिमलाई पनि मध्यनजर राखेर यस्ता क्षेत्रमा हात हाल्दा चाहिँ अथोरिटीले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
अब हामी नेपालको पछिल्लो राजनीतिको घटनाक्रमलाई निहालेर हेर्ने गर्ने कोसिसमा गर्छौँ। यहाँ पछिल्लो समय जेनजी अगुवाईको नेतृत्व गर्दै गर्दा जेनजी पुस्ताले पनि यहाँलाई रुचाइरहेको अवस्थामा पछिल्लो समय यहाँले जेनजी पुस्ताहरूलाई साथ दिनु र आफ्नो आफूभित्र भएको ज्ञानलाई बाँड्नु, साथसाथै जेनजी पुस्ताको सही मार्ग र दिशानिर्देशनको लागि गाइडलाइन गर्नु, यो चाहिँ यहाँको लागि कुन तर्क, तार्किक र दिशानिर्देशन के हुन सक्छ?
अब यो वास्तवमा अघि हामीले योभन्दा अगाडि पनि कुरा गऱ्यौँ, नेपालमा व्यवस्था परिवर्तन भए तर नागरिकको अवस्था परिवर्तन भएन। जनताको अपेक्षा एउटा थियो, विभिन्न कानुनमा विभिन्न कुरा लेखिए, सुन्दर अक्षरले लेखिए, तर त्यो चाहिँ कापीमा अथवा किताबको पानामा, कुनै कानुनका पानामा मात्रै सीमित भए। राजनीतिक दलका घोषणापत्रमा सुन्दर अक्षरले जनजीविकाका कुरा, समाजवादका कुरा, साम्यवादका कुरा लेखिए, त त्यो कार्यान्वयनमा लानको लागि कार्ययोजना बनाएर त्यो अनुसार नजाँदाको परिणाम जनतामा एउटा ठुला दलको सरकार थियो, करिब 2/3को। भनेपछि त्यो सरकारबाट, त्यो मैले त्यही सन्दर्भमा पनि लेखेको थिएँ, 2/3को सरकारले पनि गरेन भने जनताको लागि विकल्प के हुन सक्छ? त्यस कारण यो दुईवटा दल एउटै सरकारमा जानु नै प्रजातन्त्रको लागि चाहिँ अहित गर्छ भनेर मैले लेखेको पनि थिएँ। ठ्याक्कै नभन्दै त्यही नै भयो। एउटा युवा पुस्ताले विद्रोहको आगो झस्यो, त्यसमा आम नागरिकले चाहिँ त्यो विद्रोहलाई चाहिँ साथ दिन पुगे र 2 दिनमै सत्ता चाहिँ गर्ल्याम गर्ल्याम ढलेर भाग्नुपर्ने परिस्थिति भयो। भनेपछि त्यो मुख्य गरी चाहिँ उनीहरूले उठाएका आवाज के थिए? सुशासन र पारदर्शिता र शासकीय स्वरूप र स्वतन्त्रताका कुरा पनि थिए। हो, उहाँहरूको चाहिँ स्वतन्त्रताको कुरा त 23 गते बेलुका फेसबुकको चाहिँ हटाइसकेको थियो, तर सुशासन र पारदर्शिता र जुन किसिमको चाहिँ 76 जना नागरिकको चाहिँ एक हिसाबको शहादत प्राप्त भएको थियो, त्यसको विरुद्धमा चाहिँ जब आम नागरिक चाहिँ सडकमा देशव्यापी रूपमा उत्रिएपछि सत्ताको नेतृत्व, राजनैतिक दलको नेतृत्व भागाभाग हुने अवस्था सिर्जना भयो।
अब फागुन 21 गते चुनाव पनि तोकिएको छ, चुनाव नजिकै छ। यहाँ त राजनीतिकलाई नजिकबाट निहाल्ने मान्छे, यहाँका अनुभव, विगतका निर्वाचनहरूमा यहाँले पनि आफ्नो कमान्ड सम्हालेको अवस्था, फागुन 21मा चुनाव हुन्छ कि हुँदैन?
अब आम रूपमा शङ्का गरिएको अवस्था छ चुनाव हुँदैन भन्ने, तर जब 15 गते चाहिँ सम्पूर्ण दलले चाहिँ समानुपातिकको आफ्नो लिस्ट बुझाए, त्यसको सन्दर्भमा चाहिँ अब पछिल्ला दिनमा हेर्दा चुनाव हुन्छ भन्नेतिर नै सरकारका गतिविधिले लगिरहेको छ। र पनि कतिपय अवस्थामा चाहिँ मान्छेमा आशंका छ। अब कतिपय जेनजीहरू चाहिँ अहिले पनि आन्दोलनमा भएको, यही सरकारको चाहिँ हाम्रा मागहरू चाहिँ 84को चुनाव चाहिँ 82मा ल्याउनको लागि हामीले चाहिँ त्यत्रो आन्दोलन गरिएको थिएन भन्ने भएको, र कतिपय अहिले पनि आमरण अनसनमा चाहिँ माइतीघर मण्डलामा बसिरहेको, दिनदिनै राँके जुलुस सानातिना निकालिरहेको कुरो सन्दर्भलाई हेर्दाखेरि चाहिँ अलिकति केही सुरक्षा चुनौतीको रूपमा हेर्न सकिन्छ। तर सबै दल, राजनैतिक दलहरू चाहिँ आफूले चाहिँ समानुपातिकको सूची बुझाइसकेको सन्दर्भमा चाहिँ र नयाँ भनिएका युवाहरू पनि एकत्रित भएर जुन गइराखेको सन्दर्भमा चाहिँ देश चाहिँ चुनावमय भएको छ भनेपछि यो एक भएर गइराख्दाखेरि चाहिँ पुराना दलहरूलाई चाहिँ अलिकति हामी चाहिँ प्रचार प्रसारमा जान सकिन्न कि, हामीलाई चाहिँ निषेध गरिन्छ कि भन्ने आशंकाले कुनै न कुनै बहानामा चाहिँ चुनाव सार्ने प्रयत्न चाहिँ भइराखेको देखिन्छ।
यहाँले यो विषय जोड्दै गर्दा पछिल्लो समय बालेन कुलमान र रवि लामिछानेको मिलन, त्यो एउटा त्रिकोणात्मक मिलन, अहिले यसलाई त्रिभुज भनौँ या ओदानको रूपमा लिउँ। ओदानमा पाकेका ती खिचडी भोजन सबैलाई भाग लाउन पुग्छन् कि पुग्दैनन् त्यो त यहाँ उहाँहरूकै गतिविधिले निहाल्ला पक्कै पनि।
अहिले यो तीन मिलन जुन तिनैजनालाई मुद्दा छ, कतिलाई बढी होला कतिलाई कम होला, तिनैजनालाई मुद्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा दर्ज गरिएको छ। भोलिको दिनमा यद्यपि यो तीनवटा मिलन पनि सफल हुन सकेन भने उहाँहरूको भविष्य चाहिँ कसरी जान सक्छ?
अब यसमा चाहिँ यो चाहिँ नेपालमा जति पनि सत्ताहरू चले, सरकारहरू चले र यहाँ चाहिँ आशा जगाउने मान्छे, गर्न खोज्ने मान्छेहरूलाई चाहिँ ड्यामेज गरिन्छ। त्यहाँ मैले भन्ने गरेको छु, राज्य नै पछि लाग्यो भने 70% मान्छेलाई चाहिँ जेल हाल्न सकिन्छ भनेर मैले किन भनेको भन्दा मैले धेरै आर्टिकलहरू पनि लेखेको छु। अब हाम्रा रीतिरिवाज, धर्म, संस्कृति चाहिँ सहयोगी भावका सिस्टमबाट नचलेका होइन, सबै राज्यलाई किन तिर्न पर्यो भन्ने मानसिकता भएका छन्। कानुन पनि त्यस्तै गरेर बनेका छन्। अब अहिले मैले ठ्याक्कै जोड्दै गर्दा अब मेनपावर व्यवसायकै कुरा गरौँ, फ्री भिसा फ्री टिकटमा विदेश पठाउने भने कस्तो सुन्दर अक्षरले वैदेशिक रोजगार ऐन 2064 लेखिएको छ, 10,000 भन्दा नागरिकसँग लिँदै नपाउने। तर राज्यका निकायले चाहिँ कार्यान्वयन कस्तो गरेका छन् तपाईँ हामीले देख्न सक्छौँ। खाडी मुलुकमा जानको लागि 1.5 लाखदेखि 7 लाख रुपियाँ बुझाएका नागरिकहरू छन्। भनेपछि कि त्यो कानुन बदल्नु पर्यो, कि त्यो कानुन छ भने लागू गर्नु पर्यो। त्यो नगर्दाखेरि के हो भन्दा वैदेशिक रोजगार विभाग हो, त्यसको चाहिँ नियमनकारी निकाय, त्यसले चाहिँ सम्पूर्ण मेनपावर व्यवसायीलाई चाहिँ दबदबामा राखेको छ। किन भन्दा फ्री भिसा फ्री टिकट हो, पैसा दिन मिल्दैन, तर उसले चाहिँ बैङ्कमा नलिए पनि क्यास लिन्छ, घुम्दै फिर्दै त्यो पैसा त खातामै जान्छ। भनेपछि उसलाई कुनै पनि बेला सम्पत्ति शुद्धिकरण, तेरो स्रोत के हो भन्ने कुनै पनि मुद्दा लाग्न सक्छ। भनेपछि अब हामी हरेक ठाउँमा किन्न जान्छौँ, कहीँ बिल पाइँदैन। हाम्रो कतिपय काठमाडौँका सबै घरबेटीहरूले कतिले कति तिर्नु भएको छ घरभार कर थाहा छैन। कुनै पनि ठाउँमा चाहिँ राज्यलाई कति राजस्व तिरिन्छ थाहा छैन। हामी जग्गा पास गर्न गयो भने हामीले नै एउटा उजागर गरेको छौँ केस, त्यहाँ चाहिँ मैले खरिद गरेकै मूल्यमा म तिर्न चाहन्छु भन्दा यो अस्वाभाविक हुन्छ भनेर कर्मचारीले लिन मान्दैनन्। भनेपछि त्यस्तो मुलुकमा त्यस्तो सिस्टम, त्यस्ता कर्मचारी, त्यस्तो ब्युरोक्रेसी, त्यस्ता नागरिक, हामी नागरिकका कुरा पनि गरौँ, भनेपछि त्यस्तो ठाउँमा जसलाई राज्य पछि लाग्छ त्यसलाई जेल हाल्न सक्छ। भनेपछि अब तपाईँले तिनैजनाका कुरा उठाउनुभयो, तिनैजनाका तिन थरी विशेषता छन्। रवि लामिछाने भनेको जनतालाई चाहिँ निराशा राजनीतिक दलबाट भइराखेको बेलामा वैदेशिक रोजगारको क्षेत्रमा सञ्चार मिडियाको माध्यमबाट आशा जगाएर बहादुरीका साथ आएर होइन, मुद्दा खेपेर कतिपयमा सफाइ पाएर कतिपय मुद्दा झुन्ड्याउँदै पनि एउटा दमदार रूपले हिँडिराखेको व्यक्ति हो। बालेन आफैमा इन्जिनियर हो, अनि एउटा व्यक्तिले एउटा काठमाडौँ महानगरपालिका जस्तो ठाउँ जहाँ चाहिँ शिक्षित वर्गले चाहिँ भोट गरेर सांसदले जित्दाखेरि 10,000 पनि उहाँले चाहिँ जित्दाखेरि 90,000 चाहन्छन् भोट ल्याएर जितेर स्वतन्त्रको एउटा अस्तित्व देखाएको र काम गर्ने सन्दर्भमा जति अपेक्षा त्यो नगरे पनि अन्यको तुलनात्मक हिसाबले गर्दा वाइवाई पाएकै व्यक्ति हो। अब अर्को कुलमान घिसिङ आफू सत्तामा भएर right man in right place, पहिला उहाँले नपाउँदा त्यही 18 घन्टा लोड सेडिङ अहिले हामीले सम्झिन सक्छौँ। जब उहाँलाई चाहिँ तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा, अहिलेका नेकपाका अध्यक्ष संयोजक गएर प्रचण्डले उहाँलाई चाहिँ सही ठाउँमा दिएपछि अनि उहाँले चाहिँ सही काम गरेपछि एउटा त्यही चिजलाई चाहिँ उहाँले चाहिँ उज्यालो नेपाल भन्ने बनाउन सक्नु भएको थियो। भनेपछि उहाँको अनुभव छ। भनेपछि जनताहरूले त्यसैलाई त्यही उहाँलाई चाहिँ त्यही ठाउँमा अर्को कुनै व्यक्ति पाएको पनि सायद गर्थ्यो कि त्यो कुलमान हुन्थ्यो होला। भनेपछि उहाँले योग्यता अनुसारको काम पाएको हिसाबले उहाँले गर्न सक्नुहुन्छ भन्ने हिसाबले अब यो पछिल्लो राजनैतिक घटनाक्रम चाहिँ यो तिनजनाको मिलनले चाहिँ जनतामा साँच्चीकै आशा जगाएको छ। आज मात्रै मैले एउटा इन्टरभ्यू सुन्दै थिएँ, नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापा बादलले चाहिँ एमाले र काङ्ग्रेस चाहिँ प्रजातन्त्रको लागि चाहिँ मिलेर जानुपर्छ भन्ने भनेपछि त्यो पनि एउटा कमसेकम तिनवटा युवा मिलेर एउटा दोस्रो ठुलो पार्टी जो चाहिँ सङ्गठनमा एकदम सशक्त छ, त्यो पार्टीले चाहिँ एउटा फर्स्ट पार्टीलाई चाहिँ होइन हामी मिलेर जानुपर्छ, जबकि उसको न सिद्धान्त मिल्छ न त्यसको फिलोसफी मिल्छ, तर अहिले चाहिँ नयाँ मिलेको हिसाबले चाहिँ उनीहरू चाहिँ मिल्नै पर्छ भन्ने चरणमा पुग्नु भनेको भनेपछि उनीहरूले देखाएको जुन
मार्ग
मार्ग छ त्यो मार्ग चाहिँ साँच्चीकै चुनौतीपूर्ण ठानिएको रूपमा हामीले बुझ्न सकिन्छ। भनेपछि त्यसले चाहिँ अर्कोतर्फ हामीले के देख्न सक्छौँ भन्दा यी व्यक्तिहरूले चाहिँ साँच्चीकै समाजमा चाहिँ एउटा तरङ्ग ल्याएका छन्। त्यो तरङ्ग सामाजिक सञ्जालमा मात्र हो वा चाहिँ बाकसमा हो, त्यो चाहिँ फागुन 21 गतेले नै निर्धारण गर्नेछ।
हस्, महत्त्वपूर्ण र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व प्रहरी अधिकृत, सरोकार केन्द्रका अध्यक्ष एवं अधिवक्ता गोविन्द पन्थी। यो भिडियो कस्तो लाग्यो? यदि यहाँलाई हाम्रो भिडियो, हाम्रा सन्देश, खोजमूलक रिपोर्ट, गहिरो अनुसन्धान गरिएका तथ्य, प्रमाण, पीडितका आधारमा लिएका विचार विमर्श, बौद्धिक वर्गको तार्किक जवाफ र दिशानिर्देशको सन्दर्भमा यहाँलाई कस्तो लाग्यो? यदि यहाँहरूको कुनै प्रतिक्रिया छन् भने लाइक, कमेन्ट र सब्सक्राइब गरी सहयोग गर्न नबिर्सिनुहोला। धन्यवाद।